उँभो भन्छ। यो काँडादेखि बाटो यता काँडादेखि बारी यस्तो छ। यता चाहिँ यो काँडादेखि उँभो अरे बाटो त त्यहाँ पनि रहेछ। यो काँडा मिची हो क्या हो, ठ्याक्कै वहाँ पुग्छ। त्यहाँ बाटो रहेछ। के हो यो रुखहरू यस्तो छ। त्यहाँ घोद्लेको रुख, खनीको रुख, यो के को रुख हो नि, अनि यो काउलो क्यार, काउलो, यो काउलो रुख, यो काउलो रहेछ, काउलोको रुख। त्यहाँदेखि यो घोद्लेको रुख रहेछ, यो गोगुनको रुख। रहेछ। खन्यु त्यो बोटबिरुवाहरू छ। यो काँडादेखि माथि अरे, मैले भनेको तल काँडादेखि हो कि भनेर भनेको, अब भाइलाई सबैमा त्यो होइन, बाटो पनि त्यहाँ रहेछ, ठ्याक्कै पर जोडिने यस्तै हो भन्छ। त्यो ढेड्डा यो गोगुनको रुख, त्यो पटमेरो रुख, पटमेरोको रुखपात यस्तो गोगुनको रुख, ए गोगुन फलेछ कि फलेन, फलिरहेको छ। अनि बारी यस्तो छ, यस्तो छ, ठ्याक्कै सिधा डाँडा यस्तो छ, यस्तो छ। यसरी गरेर यो बाटो योहरू यहाँ काउलो नै रहेछ क्या अरे, काउलो थुप्रो रहेछ होइन, थुप्रो रहेछ। यस्तो छ रुखपातहरू। त्यहाँदेखि बाटोहरू यहाँ यता मैले त भनेको त्यो काँडाले ठ्याक्कै मिल्छ। ऊ चाहिँ नक्सा चाहिँ ए सिधा छ, यस्तो त ओह्रालो चाहिँ ठ्याक्कै सिधा छ। अनि यता चाहिँ देखाएको छ सिमाना चाहिँ बाटो पनि यस्तो गरेर यस्तो गरेर यसरी बाटो देखाएर यहाँ ओह्रालो लाग्यो। के हो त यस्तो सिधा छ त नक्सा त भने यस्तै हो भन्छ। यो घाँस खान्छ अरे। यसरी गरेर ओह्रालो झरेर त्यो चाहिँ मिल्थ्यो कि ठ्याक्कै यो चाहिँ मिल्ने थियो। गोरेटो यो काँडादेखि चाहिँ यसो झरेर झरेर यस्तो यस्तो छ यहाँ यसरी ओह्रालो झऱ्यो, त्यो भन्दा सिधा हुन्थ्यो। एक गरा चाहिँ यताउता भए जस्तो छ। हेरौँ अब यसरी गरेर यिनीहरूले यो त फाँडे यता र हो कि हो यता र होइन।
यो तल्लो बाटो हो। यता चाहिँ ठ्याक्क आएर यहाँनिर पुग्छ। अरे यिनीहरूको फाँडेको यो बाटो पनि, यो बाटोमा चाहिँ आएर त्यो उत्तिसहरू छ। 1 2 3 4 5 6 7 त्यति लाउने रहेछ। यस्तो जङ्गल छ यता। यति लेकाली जग्गा उता तलतिर चाहिँ यस्तो छ, यस्तो छ। यता फाँडेको अरे यस्तो छ। तलतिर न्याउले डाँडाखोरको यस्तो छ। यसरी अरे यो गोरेटो बाटो काउलोहरू यस्तो छ। यहाँ रुखपातहरू छ। अनि बाटो ए गोरेटो भन्छ, गोरेटो देखाएर गोरेटो गोरेटो होइन। यस्तो गरेर यस्तो यो साँच त्यहाँ त्यो बाटो यता यता यो साँच यता अनि यहाँ च्याट्टसित तलैसम्म नक्सा हेर्दा त यस्तै फुत्तै हो। यहाँनिर यो यस्तो छ। यहाँ यसरी गरेर उही यता चाहिँ यस्तो भयो। यो पछ्यारो धेरै पैसा परेको चाहिँ यता पऱ्यो है। यो डाँडोलाई धेरै पैसा परेको चाहिँ यो डाँडोलाई पऱ्यो। यहाँ यता दुलो खसाएको रहेछ तल बनाएर होइन। अनि बाटो पनि यस्तो छ, यस्तो छ। यता बाटो चाहिँ यही बाटोबाटै गोरेटो बत्ती छ। यता चाहिँ यस्तो छ, बाटै बाटो बाटै बाटो बाटै बाटो बाटै बाटो। बाटै बाटो बाटै बाटो बाटै बाटो यस्तो छ। यो बाटोदेखि माथि गरेको छ सरकारले। यस्तो छ। यो बाटोदेखि माथि छ।
यो बाँसहरू पनि हाम्रै हो। यो बाटो यस्तो छ। बाटो छ यस्तो, यो बाँसहरू हाम्रै हो, बाँसहरू हाम्रै हो, यो बाँसहरू हाम्रै हो। अनि यस्तो छ है यता माथितिरपट्टि यस्तो छ। अनि ठ्याक्कसित नि यहाँसम्म यस्तो छ है। र ठ्याक्कै यहाँसम्म अरे। यो हात्तीबार कि यता यो हात्तीबार भन्दै थियो। यहाँ यता कान्छाको हाम्रो कमलको यो कान्छाको कमलको यहाँ ऊ रहेछ। यहाँ चाहिँ घारी रहेछ बाटो है। र त्यहाँ माथितिर यहाँ दाइहरूको यो पनि दाइहरूको त्यहाँ गोरेटो छ अरे, त्यहाँ गोरेटो छ त्यता। र माथितिर चाहिँ हाम्रो कमलको यो गोरेटो उति छ। यहाँ घर छ है, यही गोरेटोबाट कान्छाहरूको घुङ्घरूको रहेछ। ठ्याक्कसित नि जङ्सन ठ्याक्कै भयो। ठ्याक्कसित नि त्यहाँ पनि च्याने हो क्या पनि त्यो कान्छाहरूको यता गरेर यो बाटोले छिनेको छ भाइ कान्छाहरूको। यसरी गरेर मैसुले फुलिरहेको छ। यो बाटो यस्तो छ। हाम्रो गाउँ पोखरी त्यो पोखरी यसरी छ। यता गुराँस फुलिरहेको छ मैसुलु। बाटो गएर कात्तिकै जाने बाटो हो। म चाहिँ आज फोटो खिचिरहेको छु। यो कात्तिकै जाने बाटो। अनि यहाँ माथि अनि यस्तो छ। पानी नानी टिम्बुर के हो घाँस खान्छ अरे यो मजाले। अनि हाम्रो कान्छीको अरे हाम्रो कमल जानेकाको। अनि साझी पनि तिनवटा छ। यो सबै यहाँ आएर अनि यहाँ माथि छ अरे। यहाँ माथि त अब भेट्नै हो नि अब कता यतातिर यो बाटो तल तल तलतिर गएकोले गर्दाखेरि र यस्तो छ। पहिले ठाडो बाटो थियो अरे यहाँहरू गरेको। अनि यहाँ ठ्याक्कै आइपुग्यो त्यो बाँसघारी सुभाषहरूको। अनि यहाँ बाटो गएर कात्तिकै जाने बाटो। अनि यहाँ ठाडो बाटोबाट यो गरासम्म हुनुपर्ने मेरो विचारमा नोक्सान छ।
होइन भन्छ साथीहरू। अब हेरौँ, ए हुन्छ, यो तेर्सो बाटो भन्छ, यहाँ तेर्सो बाटो छ। अनि यस्तो उकालो लाग्यो फेरि, त्यो तल्लो गरासम्म चाहिँ हुनुपर्ने हो। एक गरा चाहिँ हिँडामिना भयो जस्तो लाग्यो। ल ठ्याक्कैसितले अघि जोडिएको बाटो आयो। यहाँ अघि यहाँरै भिडियो बनाएको। त्यहाँदेखि अब यहाँ माथि हेरौँ, यहाँ बाटो निकालेको। नास्पति रहेछ। त्यो काउलो त्यो तारा यो नास्पति कान्छाहरूको रहेछ। अनि चट्टसितले बाख्राको जग्गा यस्तो छ है। कान्छाहरूको सम्म रहेछ। हाम्रो चाहिँ पत्रपट्टि अर्को ठाउँ त रहेछ। अनि कान्छाहरूको यहाँ हाम्रो त यता रहेछ। अब यता त साँच्चै थाहा भएन। यो बोट के हो भने यो ज्याउरुको बोट हो कि भनेर शङ्का लागेको छ, तर साँच्ची मान्ने रहेछ। यहाँ यो रुखबाट यता कान्छाहरूको रहेछ, यो उको रुखबाट काउलोको। अब यसरी गरेर यो चाहिँ यता जग्गा धेरै देखिँदो रहेछ हाम्रोमा त, हाम्रो पनि छ नि त। अनि यो रहेछ है साँच्ची माना ठ्याक्कैसित अब जग्गा चाहिँ यस्तो छ, टाढ छ, कुरो चाहिँ असाध्यै नै हो, कुरो चाहिँ असाध्यै नै हो। यो भन्छ तर यहाँ रहेछ, यो चाहिँ रहेछ साँच्ने, त्यो होइन यो यहाँ र सिमाना गाडेको रहेछ कि त्यहाँ ढुङ्गो त राखेको रहेछ, त्यो ढुङ्गोहरू हो। यति रहेछ। अब बाटै बाटो यस्तो छ। यता पनि यस्तै यस्तो। यता चाहिँ त्यो छ अब पोखरा। अनि यो घर यस्तो जम्मैको छ। अनि यो घर 50,000मा दिन्थ्यो अरे, राम्रै घर रहेछ। घर चाहिँ राम्रै रहेछ नि है, तर अब घरसम्म महँगो पर्छ भनेर कान्छोले गऱ्यो। घर चाहिँ राम्रै रहेछ, घर चाहिँ निकै राम्रै गरेर बनाएर बसेको रहेछ साथीहरू। यस्तो छ घर चाहिँ, यो ठाउँ चाहिँ यस्तो छ। यहाँहरू यस्तै त्यो उता त कान्छाहरूको गाउँमा चाहिँ यहाँ हाम्रो। अनि यो घर राम्रै रहेछ, भत्काइहाल्यो।
घरसँगै भए त तर अर्काले बनाएको घरमा के बस्नु, जस्ता पातली गरेको डाँडामा घर ठिकै रहेछ भने बस सिस्नो यस्तो भयो। बिचको 10 रोपनी भनेको चाहिँ त्यो 5 रोपनी धेरै देख्छु म परतिरपट्टि। के हो यो त 11 रोपनी छ, 11 रोपनी हो बिचको चाहिँ। यस्तो छ यो टारे अरे पाखा छ। यस्तो सब डाँडै डाँडा, यो डाँडा यता चाहिँ गहिरो पऱ्यो, यता चाहिँ यो त गहरा गतिलै छ, तर गहिरो पऱ्यो। उ त्यो भाइको चाहिँ एक उत्कृष्टको, अझै भुवनको उत्कृष्टको रहेछ। भुवनको त सम्म हाम्रो पनि यो डोजर लगाएर यो चाहिँ डाँडा चाहिँ खसाउनु पाए चाहिँ गजबै हुन्थ्यो। के कस्तो खालको ढुङ्गो, ठुल्ठुलो ढुङ्गो रहेछ, माने हो कि के हो कि। यस्तो यस्तो यता कुरो चाहिँ यस्तो छ, कुरै कुरो अलिक दादा छ। अनि यस्तो छ जग्गा यो वल्लो छेउमा यता चाहिँ दादरै दादा रहेछ होइन, चाहिँ नहुने। यो चाहिँ 5 रोपनी पनि ठिकै छ जग्गा। के सर राखेको चिउरे पनि रहेछ, चिउरेको बोट। यस्तो चाहिँ यता बोटबाट यो चाहिँ हाम्रो घरको सुभाषहरू, सुभाष तामाङको घर थियो यहाँसम्म ठ्याक्कै। यतासम्म सोध्द यो 5 रोपनी यता अघि देखाएँ, यहाँ निस्किएको उति त्यो जङ्गलबाट यसो गरेर गएको। यहाँदेखि यस्तो छ है जग्गा, यस्तो छ। यस्तो छ, हरू छ। त्यहाँ यो गरा चाहिँ अलिकति मिचिएको कि भन्ने देखियो। चाहिँ बाटो उता पनि छ, यता पनि छ, यो बिचमा पनि बाटो बनाएको रहेछ। उतिस निकै ठुलो भइसकेको रहेछ। गोगनको बिरुवा, काउलो त प्रशस्त रहेछ। के गर्ने यसमा ऊ पनि भए त सुनकोली भए त गोगुन, सुनकोली भए त गजब हुन्थ्यो नि। ए यस्तो छ यो सुतो, यसलाई चाहिँ स्वाट्टै सिधाले काटेर यता समाएर वरपर गरेर समायो भने हुन्छ। अनि यहाँ टार यस्तै छ, यो बल्छी यता ल्याएर जडाएको छ। यस्तो छ। भनेपछि यहाँ मोटर बाइक कुदाउने बाटो हाम्रो सुभाषको, उता कुदाए हुन्छ, यता कुदाए हुन्छ। यस्तो छ। ए ठ्याक्कैसितले यस्तो छ है। यस्तो कुरो चाहिँ अब कुरो कति मैले पढ्दिनँ हो। यो सम्म यो टाढ चाहिँ हाम्रो पर्छ, टाढै छ नि यतासम्म अनि यतासम्म छ। भनेदेखि यो बोट भन्छ होइन, अब भाइहरूलाई थाहा छ देखाएको। यता सिमाना चाहिँ ठ्याक्कै यहाँ देखायो ठ्याक्कैसितले। यही केराको बोटहरू पहिला त यो टोइलेट भन्थ्यो, टोइलेटसम्म भन्थ्यो। टोइलेट भने यो टोइलेट यता भएपछि त यतैको पनि पर्ने हो। यो टोइलेटदेखि यता, यो टोइलेटदेखि यो यताको मान्छे भयो नि त। मेरो बुझाइमा यो टोइलेट गर्दा यतैकै हो। यो टोइलेट यतैको भयो नि, यता कता होला के हो अब कान्छालाई थाहा छ। अनि हाम्रो कान्छाको चाहिँ यस्तो छ, कान्छाको राम्रो छ, कान्छाको राम्रो छ, अग्लो ठाउँमा छ, सबैभन्दा अग्लो थुम्को यही हो। समाउँदाखेरि यस्तो हुन्छ, यो डाँडाले ट्याक्कै समाउनु भने त्यही हात लागेर आउँछ। तर यो थुम्कोलाई मात्रै पनि गरेर तलतिर गर्दाखेरि हुन्छ। हामीले त यहाँ हेरेको कुरो घारी भयो। यो हाम्रो कान्छाको टावर, यहाँ बसेर आएको, यहाँ हेरेको। त्यहाँ चाहिँ टोइलेट छ भने चाहिँ यस्तो छ, सोलर झिकेछ, राखेको छ यतातिर। टावर कान्छाको के हो यहाँ डाँडै पुरै छ है। ल राम्रो होस्, सुबेफल होस्। यो डाँडै खरिद गरियो।